आज मलाई धेरै भाइ बहिनीको कमेन्ट आयो, दाइ मेरो डी आयो, ई आयो, डी प्लस आयो, के मेरो जिन्दगी सकेको हो? मेरो करियर अब केही छैन, म केही गर्न सक्दिनँ जिन्दगीमा। यदि तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने प्लिज मलाई सुन्नुहोस्। जिन्दगीको मतलब जित होइन। यदि बाँच्नु छ भने हार्न नि सिक्नुपर्छ। त्यो हारबाट केही सिकेर अगाडि बढ्नुपर्छ। फेल भयो त के सक्यो जिन्दगी? जिन्दगी लामो छ साथी, अझै सङ्घर्ष गर्नुपर्छ। यति सोच्दै बस्ने होइन, अब अगाडि बढ्नुपर्छ। आफ्नो ड्याड ममले देखेको सपनालाई साँचो बनाउनुपर्छ। मलाई थाहा छ तपाईँले यताउति गर्नुभयो, त्यही कारण तपाईँको इक्जामको रिजल्ट बिग्रियो। आफूलाई सम्झाउनुहोस्, तपाईँलाई अझै अगाडि बढ्नुपर्छ, तपाईँलाई अझै पढ्नुपर्छ। कमजोरी त सबमा हुन्छ, सुधार गर्ने मान्छे अगाडि बढ्छ। तपाईँ स्टार्ट गर्नुहोस् न पढ्न। एकचोटि तपाईँले स्टार्ट गर्नुभयो भने पढ्नलाई तपाईँ नन स्टप अगाडि बढ्नुहुन्छ। अरूको केही नसुन्नुहोस्, तपाईँको फ्रेन्ड, रिलेटिभ, मेम्बर्स, नाइबरहरूले जे भने पनि नसुन्नुहोस्, किनकि मान्छे त यस्तो जनावर हो जो आउट भए नै ताली पड्काउँछ र छक्का हान्ने ताली पड्काउँछ। फेल हुनुभयो ठिक छ, अब उठ्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ पढ्नुहोस्, तपाईँको जरुरी छ तपाईँको फ्यामिलीलाई, तपाईँ आफैलाई, यो देशलाई, किनकि you are the man power of the देश। यो देशको म्यान पावर तपाईँ हुनुहुन्छ। आज जुन आगो बलिरहेको छ तपाईँभित्र केही चेन्ज ल्याउने, त्यो आगोलाई निभ्न नदिनुहोस्। त्यो आगोमा चाहिँ पेट्रोल हालेर आफूलाई बेस्ट बनाउन सिक्नुहोस्। जति रुनु छ रुनु, जसलाई गाली गर्नु छ गर्नु, तर जे गरे नि तपाईँ आजैबाट पढ्न स्टार्ट गर्नुहोस्। जे आए पनि, जस्तोसुकै प्रब्लम आए पनि तपाईँ आजैबाट पढ्न स्टार्ट गर्नुहोस्। तपाईँभित्रको पर्फेक्सनलाई निकाल्नुहोस्। तपाईँको अझै तपाईँभित्रको पर्फेक्सन निक्लिन सकेको छैन। आज डी, ई वा फेल हुनुभयो केही मतलब छैन, तपाईँ बेस्ट बनेर आउनुहोस्, तपाईँ बेस्ट हुन सक्नुहुन्छ। यो भिडियो सकेसम्म सब स्टुडेन्टलाई सेयर गर्नु न। आज स्टुडेन्टहरूलाई मोटिभेसन लेस भएर आज रङ ट्र्याकमा गइरहेको छ। मेरो इच्छा छ सब स्टुडेन्टहरूलाई एकसाथ अगाडि बढाउने। धन्यवाद।